Everyone, welcome to my channel. सबैजना खुसी हुनुहुन्छ, आनन्दित हुनुहुन्छ, मोटिभेटेड हुनुहुन्छ। पक्कै पनि खुसी हुनु, आनन्दित हुनु, मोटिभेट हुनु है। कस्तो लागिरहेको छ स्टोरीहरू कमेन्ट गर्न, सपोर्ट गर्न नबिर्सिनु होला। र आज पनि फेरि स्टोरी लिएर आइसकेको छु, फुल स्टोरी सुनिदिनु है त। के हुन्छ भने यो चाहिँ भगवान् गौतम बुद्धको हुन्छ। अनि त्यसपछि एकजना चेलासँग चाहिँ एउटा गाउँ गइरहनु भएको हुन्छ र यो चाहिँ भगवान् गौतम बुद्ध एकदम बुढो भइसक्नु भएको अब समयको स्टोरी हो के। एकदम बुढो भइसक्नु भएको हुन्छ, तर पनि उहाँले कहिले पनि हार खानुहुन्न के। कहिले पनि म थाकेँ, म अब शिक्षा दिन जाँदिनँ, मेरो शिष्यहरू त्यो मेरो स्टुडेन्टहरू धेरै तयार भइसकेका छन्, मेरो चेलाहरू उनीहरूले दिन्छन् भनेर उहाँले कहिले पनि सोच्नु भएन कि। आफूले सकेसम्म भ्याएसम्म उहाँले जानुहुन्थ्यो है। अनि त्यस पछाडि त्यस्तै क्रममा अब ज्ञान दिन भनेर अनि त्यसपछि गइरहनु भएको हुन्छ एउटा गाउँमा। अनि चेलासँग गइरहनु भएको हुन्छ। अनि चेलासँग गइरहेको बेलामा चाहिँ के हुन्छ भने अनि त्यसपछि बाटो हिँडिसकेपछि एकदम थाक्नुहुन्छ। अनि एकजनालाई सोध्नुहुन्छ है, त्यो गाउँ कहाँ, अब कति समय लाग्छ, कति किलोमिटर छ, के छ, कति लाग्छ त्यो गाउँ आउनको लागि भनेर सोद्धाखेरि अब आइपुगिसक्नुभयो त तपाईँ, 2 किलोमिटर मात्र छ, 2 किलोमिटर पछि आयो भन्नुहुन्छ। अनि त्यसपछि 2 किलोमिटर रहेछ भनेर हिँड्नुहुन्छ। अनि त्यो हिँड्ने बेलामा चाहिँ फेरि भगवान् गौतम बुद्ध चाहिँ हाँस्नुहुन्छ, त्यो मान्छे पनि हाँस्नुहुन्छ। अनि त्यसपछि फेरि अगाडि बढ्नुहुन्छ है। अनि त्यहाँनिर पनि एकजना बुढी आमा भेट्नुहुन्छ, अनि त्यसपछि बुढी आमालाई पनि सोध्नुहुन्छ, अब कति किलोमिटर बाँकी छ भन्दाखेरि ए आइपुगिसक्नुभयो त तपाईँ, अब 2 किलोमिटर मात्रै हो, आइसक्नु भयो भनेर बताउनुहुन्छ। अनि त्यसपछि फेरि भगवान् गौतम बुद्ध अनि आमालाई नै हेरेर हाँस्नुहुन्छ, दुईजना हाँस्नुहुन्छ। अनि चाहिँ चेलालाई अलिकति शङ्का लाग्छ कि के गर्नुभयो होला, किन हाँस्नुभयो होला, फेरि अघि पनि 2 किलोमिटर भने अहिले पनि 2 किलोमिटरै भन्नुभयो भनेर सोच्नुहुन्छ। अनि फेरि हिँड्नुहुन्छ, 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 हिँड्नुहुन्छ। अनि 2 किलोमिटर जति नै हिँडिसकेपछि चाहिँ अनि एकजना फेरि बुढोबाले दाउरा बोकेर हिँडिरहनु भएको देख्नुहुन्छ। अनि उहाँलाई पनि सोध्नुहुन्छ, बा यो ठाउँ पुग्नको लागि, यो गाउँ पुग्नको लागि अब कति किलोमिटर बाँकी छ भनेर सोद्धाखेरि जम्मा 2 किलोमिटर हो बाबु, आइपुगिहाल्यो त, आइपुगिसक्यो बाबु भन्नुहुन्छ। अनि बा चाहिँ अलिकति बिजी भएको कारणले गर्दाखेरि, अलि हतार भएको कारणले गर्दाखेरि मुसुक्क हाँसेर जानुहुन्छ के फेरि। अनि त्यस पछाडि चाहिँ चेलालाई एकदमै थाकेको हुन्छ। अनि उसलाई चाहिँ अनि अति हुन्छ। अनि त्यसपछि त्यो सामानहरू सबै भुइँमा फालेर अनि त्यसपछि गुरुजी अनावश्यक क्वेसनहरू नसोध्नु, ऊर्जा खर्च हुन्छ भन्नु त हुन्छ, तर हामी धेरै हिँडिसक्यौँ, हामीलाई 3जनाले बताइसक्नु भयो 2 किलोमिटर 2 किलोमिटर 2 किलोमिटर भन्नुहुन्छ, तर आइपुगेको छैन भनेर बताउँदाखेरि अनि भगवान् गौतम बुद्ध मुसुक्क हाँसेर बताउनुहुन्छ कि हामी जाने बाटो धेरै लामो छ, म पहिला पनि यो गाउँमा आइसकेको छु, 2 किलोमिटर मात्र होइन 20 किलोमिटर छ, तिमीलाई एकैचोटि 20 किलोमिटर भन्यो भने त तिमी आत्तिन्छौ, यति पनि हिँड्न सक्थेनौ होला, त्यही भएर म अघि चुप लाएर बसेको, किनभने अघि फर्स्टमा एकजनालाई हामीले भेटेको थियौँ नि, त्यतिखेर नि मुसुक्क हाँस्नु भयो नि, त्यही भएर, किनभने उहाँले पनि मोटिभेट गराउनको लागि भन्नुभयो, हामी पनि मोटिभेट गराउन खोजेको हो होइन। अब धेरै लामो छ बाबु भनिदिएको भए त हुन्थ्यो, तर उहाँले मोटिभेट गराउनु त आइपुग्नै लाग्यो, 2 किलोमिटर मात्र छ भनिदिएपछि त तिम्रो जो तिमी अलिकति ऊ इनर्जी निकालेर हिँड्यौ नि त। त्यस्तै फेरि अर्को आमाले पनि त्यस्तै भन्नुभयो, मोटिभेट गर्नुभयो नि त उहाँले पनि, जम्मा 2 किलोमिटर छ भनिदिनु भयो, तर 2 किलोमिटर त होइन। अनि फेरि त्यही भएर म उहाँसँग नि मुसुक्क हाँसेँ। फेरि अर्को बाजे भेटेको थियो, बाजेले पनि त्यसरी नै मोटिभेट गराउनु भयो है। त्यही भएर हर हमेसा राम्रो अरूलाई ऊर्जा दिने कुराहरू गरिराख्नुपर्छ भनेर बताउनुहुन्छ। अनि त्यसपछि ठिक छ ल आज अब यहीँ बसौँ है, अरूलाई हिम्मत दिने, अरूलाई उ गर्ने गराउनुपर्छ हर हमेसा भनेर अनि बताउनुहुन्छ। अनि त्यो दिन अब यहीँ बसौँ भन्नुहुन्छ क्या है, त्यही रुखको फेरि मुनितिर रेस्ट गरेर बसौँ आज, अनि बिस्तारै जाउँला, हामी पुगिन्छ। आज 6 किलोमिटर त यस्तै 2-2 किलोमिटर गरेर 3जनाले भनेर 6 किलोमिटर त हामी क्रस गरिसक्यौँ, अब त धेरै छैन, भोलि क्रस गरिन्छ भनेर बताउनुहुन्छ। अनि त्यस पछाडि नभन्दै पिपलको रुखमै बस्नुहुन्छ क्या उहाँहरू। अनि साँच्चै एउटा कुरा त म सक्दिनँ, भएन, मेरो उमेर भइसक्यो कहिले पनि भन्ने होइन है। भगवान् गौतम बुद्ध त बुढो हुँदा पनि, नसक्दा त्यो ऊ हुँदा पनि उहाँले सक्दिनँ कहिले पनि भन्नु भएन र ज्ञान दिनको लागि, मैले थाहा भएको कुराहरू बताउनको लागि जानुपर्छ भनेर उहाँ हिँड्नुहुन्थ्यो। अर्को कुरा त हर हमेसा अरूलाई मोटिभेट गराउने, एकदम खुसी हुने, ऊर्जा मिल्ने कुराहरू गरिदिनुपर्छ, गर्नुपर्छ कि। र हाम्रो लाइफमा पनि हुनुहुन्छ, तर कसको सङ्गत गर्ने कसको सङ्गत नगर्ने भन्ने कुरामा हुन्छ। कि त ऊर्जा बढाउने हुनुहुन्छ कि त ऊर्जा घटाउने हुनुहुन्छ। अब तपाईँ हाम्रो हातमा छ, कोसँग चाहिँ सङ्गत गर्ने, कोसँग बोल्ने। तपाईँको ऊर्जा जसले बढाउनुहुन्छ उहाँसँग चाहिँ धेरै सङ्गत गर्न पर्यो, उहाँसँग चाहिँ धेरै बोल्न पर्यो है। र जोसँग बोलेर तपाईँ खुसी हुनुहुन्छ, अझै इनर्जीहरू आउँछ, अझै त्यो काम गर्नको लागि यो त केही पनि होइन भन्ने गर्ने जोस र जाँगर आउँछ। जति धेरै काम गरे पनि उहाँहरूसँग चाहिँ सङ्गत गर्नुभयो भने उहाँहरूको राम्रो राम्रो हरेकको के राम्रो बानी चाहिँ हरेकको राम्रो बानी लिँदाखेरि बेस्ट है। Thank you everyone, have a nice day, bye bye.